राम्रै गुड मर्निङ तपाईँहरू सबैजनालाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै र आजको भ्लग भने चाहिँ म यहाँबाट एकदम यो माउन्टेनहरू देखाएर तपाईँलाई मेरो भ्लग सुरु गर्दैछु। र आज चाहिँ हामीहरू फ्यामिलीहरू मिलेर चिवा भन्ज्याङ जाने डिसाइड गरेको छौँ। सो रेडी हुँदैछौँ हामीहरू है। रेडी हुँदा हुँदा भए पनि मैले चाहिँ यहाँनिर एउटा मजाले यो माउन्टेनहरू देखेको छु, मैले क्याप्चर गरिरहेको छु। सो है आजको फ्यामिली मिलेर चिवा भन्ज्याङ जाँदैछु। सो अगाडि के के हुन्छ हेर्दै जानुहोस् होला। Thank you. Devdham petrol पम्पमा आइसक्यो। यो चाहिँ आपा, मम्मी, मेरो छोरा, आमा दियोस्। हाई भन्नुहोस्, हाई भनिदिनुहोस् है त, हाई भनिदिनुहोस्। प्रसङ्गित गाडीको मालिक छ त, तेल हाल्नु हाई किन्छु। हाई
यो चलाउनुहोस् न त। भरे अट्दैन नि ऊ आगीहरूसँग जानु। आगीहरूसँग चढौँ न, अट्दैन अट्दैन।
ठुलो बोजो। हेलो फेरि आज पनि है।
भाइको हातको मैला हेर्न त्यहाँ खाँदै यहाँ झुन्डेर झुन्डेर।
ला माया बनायो।
खोल्नु न भाइ आउँछ अरे हौ। सिधा भत्काउँदैछ माइजूको।
उत्तरे चेकपोस्ट, उत्तरे चेकपोस्टमा छौँ। हाम्रो यति साह्रो बिजोग भयो आज कि गाडी बिग्रेर म अघि आएर पुरा भने यहाँनिर चाहिँ अहिले चाहिँ भाउजू आइपुग्नु भयो। आधी बाटोदेखि चाहिँ बिजोग भएको थियो हाम्रो।
छ्यापिसत भरे त नि।
अन्त
नानीहरू फोटो खिच्यो?
खिचेकै छैन कहाँको।
छ नि।
तपाईँहरू त गान्तोक हुनुहुन्थ्यो त अन्त हिजो अस्तिको दिन त।
हिजो आएको यति।
संसार सानो भइसक्यो। गान्तोकमा हुनुहुन्थ्यो अस्तिको दिन सुँगुरको मासु खाँदै।
चाहिँ नेपाल एरिया रहेछ। पानी पनि पर्नु थाल्यो। नो गड, सब पानी पऱ्यो भने नि। यहाँ चाहिँ मेला लागिरहेछ, सबै रमाइलो गरिरहेछ रक्सी खाएर। र मैले चाहिँ झालमुरी बनाउनु लागिराखेको छु, दाइले बनाइदिनु हुँदैछ। What is this? यो चाहिँ इन्डियाको 200 रुपियाँ अरे।
यो बाटो,
यो बाटो रहेछ है, यो चाहिँ नेपाल जाने बाटो रहेछ। तल पुग्छ भाउजू।
नेपाल जाने बाटो हो नेपाल हो।
फोटो खिचिदिनु भाउजू। ए ल, यहाँ चाहिँ नेपाल फर्किनु भएको रहेछ, ब्यागबाट फर्किनु हुँदैछ। यो चाहिँ नेपाल हो। यहाँ चाहिँ दाजुभाइको फोटो खिच्दैछ। दिदी पो मिस भयो त, खोइ दिदी?
सेल्फी
भाइ यहाँ त।
भिडियो गरेको भिडियो कस्तो लाग्यो तपाईँलाई नेपाल?
कस्तो ह्याप्पी देखेको मान्छे।
ठिकै छ।
हामीदेखि ह्यान्डसम यस्तो गरिदियो, देखाइदिइहाल्नु तेरो उयोहरू कला उयोहरू मजा आयो त रहेछ।
सेल्फी।
यहाँ चाहिँ कतिजना टेन्ट पनि लाएर बस्नु भएको रहेछ। अन्त ऊ पारि चाहिँ नेपाल घर रहेछ। यहाँ चाहिँ टेन्ट लाएर बसिरहनु भएको छ। र अहिले चाहिँ म यहाँनिर नेपालकै एरियामा उभिएर
त्यो नेपाल बाटो
भिडियो बनाइरहेको छु। यो जुन चाहिँ तपाईँले यो पहाडहरू देखिरहनु भएको छ, यो सबै नेपाल हो।
ऊ अन्त लाइटरदेखि।
अनि यहाँ सबैजना यो नेपालको ब्युटीलाई हेर्दैछौँ र साथै यहाँनिर चाहिँ बाजे बोजूसँग यहाँ नाता नातिनी फोटोहरू खिच्दैछ। सो आजको भ्लग भने चाहिँ म यतिमै एन्ड गर्नु पर्यो। Thank you so much for watching.